बच्चे हुनुहुन्छ।
बच्चा।
नाइस। के छ
उत्तर दिशातिर फर्किँदा बेस्ट।
निताजी, कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेडै छु, किनभने युके जानुको एक मेन उद्देश्य भनेको हाम्रो चलचित्र क्षेत्रको लागि पनि हो, होइन, लार्ज बनाउनको लागि पनि हो र नोमिनेसनमा परिएको पनि छ र धेरैजना नोमिनेसनमा पर्नु भएको छ। सम्पूर्णलाई बधाई। साथसाथै यो हाम्रो दोस्रो संस्करण लन्डनमा हुँदैछ, जान्छौँ हामी, किन नजानु, आफ्नो क्षेत्रलाई माया गर्नु पऱ्यो नि त।
ओके, सब यो अवार्डले चाहिँ अवार्ड मात्र होइन, अवार्ड त अब अमूल्य उपहार पनि हामी थाप्न जाँदैछौँ। अब प्लस अब कन्ट्री पनि घुम्न पाइन्छ नि त। युके कति पटक हो तपाईँहरूको लागि?
मेरो चाहिँ तेस्रो हो कि तेस्रो जस्तो लाग्यो। कस्तो हुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा अब बजारलाई त एकदम विस्तार गर्नुपर्ने छ नि त होइन। त्यहाँ भएको त्यहाँको सबै कुराहरू कसैले लोकेसन हेर्लान्, कसैले त्यहाँको कथाहरू केही पाउलान्। किन जाँदाखेरि चाहिँ मलाई के लाग्छ भने त्यहाँ खोजी पनि हुन्छ, कहिले काहीँ नेपालीको कथा खोजी हुन्छ होला, कुनै कुनै लोकेसन खोजी हुन्छ होला। किनभने अहिले त जताततै हामी फिल्म छायाङ्कन गर्न जान सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा ऊर्जाशील कार्यको लागि हामी त्यहाँ जाँदैछौँ भन्ने मलाई फिल भएको छ।
निर्देशन पनि गर्दै हुनुहुन्छ कि आफै यसमा के छ?
त्यसको त्यो अनाउन्समेन्ट आउन बाँकी नै छ।
किनकि ऊर्जा यताबाट आइरहेछ भनिसकेपछि त अफकोर्स अब निर्देशन पनि अब होमिनु हुने हो कि भन्ने हो।
दिदीको यिनी के अरे डिरेक्सनतर्फ मात्र ऊर्जा आउँछ त, कति चिज छ पोजिटिभ कुराहरू ऊर्जा यता आउनको लागि।
ल 5वटा भन्नु न त, त्यस्तो ऊर्जा होइन जुन चाहिँ अरूबाट आउँदैन, उहाँबाट नै आउँछ।
Positivity, positivity, positivity,
या 3 times मात्र भयो नि त, 5 टाइम्स।
एकदमै त्यही हो दुइटा। Positive, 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 जे कुरा सोच पोजिटिभ भएर सोच।
ओके, जस्तै कि सो उहाँहरूको फिल्ममा तपाईँ आइसक्नुभयो, अब तपाईँ दुईवटा फिल्म बनाउँदै हुनुहुन्छ, उहाँ अब मेन लिड क्यारेक्टरमै अब एज एन कलाकार मात्र भएर पनि काम गर्दै हुनुहुन्छ। भर्खर हामीले न्युज पनि अस्ति बनाइसकेका छौँ। सो उहाँलाई नै अब कलाकार राखेर बनाउने खालको त्यो दुईवटा फिल्ममा उहाँलाई पनि अनुबन्धित गर्ने सोच्दै हुनुहुन्छ कि अब
त्यो म भन्छु नि, अनाउन्समेन्ट भए पछाडि के हुन्छ, कसो हुन्छ, के हो कसो, धेरै चिजहरू बाँकी छ नि त।
अफिसियल एनाउन्समेन्ट हुनै बाँकी छ क्या उसको।
क्राइटेरियामा धेरै चिज पर्छ, किनभने जब मैले मेरो मुखबाट भन्छु त्यो चिज स्योर हुन्छ होइन। अनि अब धेरै कुराहरू छन् त्यहाँ, त्यो कारणले गर्दाखेरि अनाउन्समेन्ट गर्दाखेरि मजा आउँछ सबै चिज भन्ने।
फेरि टिमवर्क हो नि त फिल्म भने त होइन।
टिमवर्क भने नि त
टिमसँग सल्लाह गर्नु पर्यो, सबै कुराहरू जुर्नु पर्यो, कथा राम्रो हुनु पर्यो, त्यो सबै कुरा गरेको उसले चाहिँ अफिसियल एनाउन्समेन्ट भएको छैन अहिले चाहिँ केही पनि बोल्दिनँ भनेर भनिराख्दाखेरि त बसिराख्दाखेरि फाटाफुट्टा कतै कतै सबै कुराहरू आइराख्दाखेरि चाहिँ ओहो
सबै चिज हुनु पऱ्यो। बसिरहेको थियौँ। इभन नाम पनि थाहा, अहिले केही नभनौँ भन्ने थियो, अब त्यो त नाम त आइहाल्दो रहेछ, थाहा नै छैन।
आइदियो नाम त नाम
भनिसके पछाडि मलाई त्यो के अरे जन्माउने टिमलाई मैले आफ्नो ठाउँमा ल्याउनलाई, आफ्नो भनौँ न आफ्नो काम आफ्नो फिल्ममा ल्याउनु त मलाई सौभाग्यको कुरा हो नि त। म त सोचि नै राख्छु दिमागमा।
जन्माउने, सो जन्माउने सो अहिलेको लागि ब्रेक,
अहिले ऊ साँच्चै बच्चै छ
एज पनि भएको छैन नि हामीले,
उमेरको हिसाबले पनि
बच्चा पाउनको लागि बच्चे हुनुहुन्छ।
बच्चा।
नाइस। के छ?
दिदीलाई क्वेसन होइन, उहाँको धेरै तारिफ गर्नुभयो, उहाँले पनि हजुरको एकदम राम्रो प्रशंसा गर्नुभयो।
हजुर,
एउटा कुरा मैले निताजीको इन्टरभ्यू हेरेको थिएँ, मलाई दोहोऱ्याएर फिल्ममा लिँदैन भन्ने कुरा, हजुरको पनि फिल्म खेल्नु भएको छ, दोहोऱ्याएर लिने चान्सेस छ कि छैन? किन लिँदैन त निताजीलाई कुनै पनि उसले दोहोऱ्याएर फिल्ममा? यो चाहिँ हजुरलाई है,
कुनै पनिले नलिएको भन्ने त होइन, हाम्रोमा चाहिँ जुरेको छैन फेरि होइन।
जुरा छैन।
दोस्रोमा काम गरेँ एकचोटि एक बिचमा एउटा केमा चाहिँ कुरा चाहिँ भएको थियो, त्यसपछि फेरि त्यो कथालाई हामीले थाती राखेर अर्को बनाउनु थाल्यौँ। त्यस्तो होइन, अब भर्खर 7-8वटा त फिल्म बनायो नि हामीले, धेरै त फिल्म बनाएको छैन नि, अझै धेरै बाँकी छ जर्नी।
ओके, सो अब वास्तुशास्त्रको कुरा थोरै निकाल्नुभयो, कहाँबाट यो झुकाव पलायो? श्रीमानजीबाटै कि यो के हो यो वास्तुशास्त्र तपाईँबाटै भनौँ न।
श्रीमानबाट भएन अभियसली, किनभने अब ज्योतिषशास्त्र सिक्न सकिँदैन रहेछ, एकदम डेप्थमा जानु पर्दो रहेछ। मेरो दिमागले भ्याएन त्यो काम। वास्तु भनिसके पछाडि सबैलाई चाहिने चिज हो होइन, सबैले लागू गर्दा राम्रो र पढ्न सहज पनि हुँदो रहेछ, र राम्रै बढिरहेको छ अहिले।
ओके, अब तपाईँ राम्रो गर्नुभयो, अब राम्रो ज्योतिष पनि हुनुभयो होइन। पहिलोचोटि नेपाली इन्डस्ट्रीमा कसको चाहिँ भविष्य हेर्न मन छ तपाईँलाई?
ल
नेपाली इन्डस्ट्रीको हिरोको र हिरोइनकै नाम भन्नुहोस्।
ज्योतिष होइन हौ, वास्तुशास्त्र
वास्तु भनेको घरको
वास्तु के
वास्तु घरको भयो होइन, अब
अफिसको,
घर अफिस सबै
बिस्तारै ज्योतिषतिर पनि इन्ट्रेस्ट बढिहाल्छ नि।
ल भाष्य भनिसक्यो उसले।
होइन, त्यो चाहिँ पास त म सक्दैन यो कुरा, तर वास्तु चाहिँ हेरिदिन्छु नि त।
त्यसो भए भनिदिनुहोस् न, अफिसको काम गर्ने डेस्क कुन दिशातिर फर्किँदा बेस्ट?
अफिसको लागि उत्तर दिशातिर फर्किँदा बेस्ट होइन।
ढोका कता?
हजुर, उत्तर,
उत्तर ढोका। अनि त्यो टेबल चाहिँ कतातिर फर्केर काम गर्दा राम्रो?
उत्तरतिर फर्केर।
त्यो पनि उत्तरतिरै फर्किनु पर्ने।
दक्षिणतिर चाहिँ के राम्रो त?
दक्षिणतिर तपाईँको घर मेम्बर जुन मूल मान्छेहरू हुन्छ नि, दक्षिणतिर रुम बनाएर सुतेको राम्रो होइन। दक्षिण पितृको दिशा हो, पितृको फोटोहरू पूजा गर्दा दक्षिण फर्केर गरिन्छ। हामी पानी चढाउँदाखेरि दक्षिण फर्केर गरिन्छ। धेरै कुराहरू छन्, अझ केही छ?
कतिले पितृको फोटो नराख्नु भन्छ हो?
किन नराख्नु?
होइन, यस्तो मैले अस्ति भर्खर एउटा हेरेको थिएँ, पितृको फोटो चाहिँ पर्टिकुलर ठाउँ नै तोक्नुपर्छ, किन बेडरुम आफू सुत्ने बेडरुममा राख्नु हुँदैन, दक्षिणको उसमा राख्नुपर्छ।
किन पितृ भगवान् होइन र?
किनभने आफ्नो बेडरुममा चाहिँ भर्सक अब के अरे भगवान्को फोटो राख्नु हुँदैन, पितृको पनि राख्नु
आफ्नो बेडरुममा न भगवान्को फोटो राख्नुहुन्छ न पितृको फोटो हुँदै हुँदैन राख्नुलाई। भगवान्लाई पनि अलग स्थान दिनु पर्यो नि।
बेडरुममा के राख्दा चाहिँ पोजिटिभ भाइब्स आउँछ?
बेडरुममा सकेसम्म फ्लावरहरूको फोटोहरू राख्ने होइन, ट्रीहरूको राख्ने, हामीले यो मयुरसम्म राख्न सक्छौँ।
अवार्डको कुरा भइरहेको छ होइन, आफूले पाएको अवार्डको सबैभन्दा खुसीको पल सम्झौँ न। अब उसो त सबै पल खुसीको हुन्छ, त्यो सम्झौँ न पालै पालो। अब गीता म्यामबाटै सुरु गरौँ।
मैले त अग्निपथ भन्ने एउटा सिरियल गरेको थिएँ विराटनगरबाट। त्यो बेलामा चाहिँ बेस्ट न्यू कमर एवार्ड पाउँदाखेरि चाहिँ मैले यति यस्तो फुर्केको थिएँ, म यति फुर्केको थिएँ कुरै नगर्नु। त्यस्तो बेस्ट न्यू कमर एवार्ड पाएँ भनेपछि यति खुसी भएर म जुत्ते नलगाइकन सबलाई सुनाउँदै हिँड्दै त्यस्तो गरेर खुट्टा पनि काटेको थिएँ मैले, खुसी भएर के।
निताजीको के के काटियो त? तपाईँको नि खुसी सुनाउ न।
अब गाला पहिले काटिसकेको थियो, गाला काटिसके पछाडिको एउटा फिल्म गरेको थियो नोटबुक भन्ने।
अँ
कसरी त्यो इन्सिडेन्ट नै सुनाउ न।
अनि नोटबुकबाट चाहिँ मैले फर्स्ट बेस्ट एक्ट्रेसको अवार्ड पाउँदाखेरि छ एकान्छको सुटिङ भइरहेको थियो सायद त्यतिखेर हुन लाग्थ्यो।
अँ अँ हो
अनि त्यतिखेर पाउँदाखेरि चाहिँ खुसी भएको थिएँ, चिजहरू पनि राम्रो पाएको थिएँ। मैले एउटा त्यो अवार्डले गर्दा अपार्टमेन्ट लिनलाई सफल भएँ, त्यो डिस्काउन्टमा मैले पाएँ। त्यो अवार्डले धेरै चिज मलाई इम्प्रुभ गराएको छ, लाइफमा चाहिँ अगाडि बढ्न इजी बनाएको छ।
हो त हो।
भएको छ। सो अहिले हामी चिया खाँदैछौँ, चियाको चुस्की लिइरहेका छौँ। अब एकदम एकदम क्लोज पनि हुनुहुन्छ, एकअर्कालाई घरमा बोलाएर खाना खुवाउने काम पनि हुन्छ होला। एकअर्काको हातले बनेको केही परिकारहरू खानु भएको छ छैन? के मिठो पकाउनुहुन्छ एकअर्काले?
त्यो चाहिँ छैन है, झुट बोल्नु हुँदैन होइन।
कहाँबाट अब बोलाउने विचारमा चाहिँ छु म दिदीलाई। मेरो घर रेनोभेट भइरहेछ, अनि दिदी आउनुहोस्, यसो सरसल्लाह पनि गरौँ, खानपिन पनि गरौँ भन्ने विचारमा चाहिँ छु, सोचि नै रहेको थिएँ मैले।
अँ अँ अँ
पितृको फोटो नराख्नु भन्छ हो?
किन नराख्नु?
होइन, यस्तो मैले अस्ति भर्खर एउटा हेरेको थिएँ, पितृको फोटो चाहिँ पर्टिकुलर ठाउँ नै तोक्नुपर्छ, किन बेडरुम आफू सुत्ने बेडरुममा राख्नु हुँदैन, दक्षिणको उसमा राख्नुपर्छ।
किन पितृ भगवान् होइन र?
किनभने आफ्नो बेडरुममा चाहिँ भर्सक अब के अरे भगवान्को फोटो राख्नु हुँदैन, पितृको पनि राख्नु
आफ्नो बेडरुममा न भगवान्को फोटो राख्नुहुन्छ न पितृको फोटो हुँदै हुँदैन राख्नुलाई। भगवान्लाई पनि अलग स्थान दिनु पर्यो नि।
अँ
बेडरुममा के राख्दा चाहिँ पोजिटिभ भाइब्स आउँछ?
बेडरुममा सकेसम्म फ्लावरहरूको फोटोहरू राख्ने होइन, ट्रीहरूको राख्ने, हामीले यो मयुरसम्म राख्न सक्छौँ।
अवार्डको कुरा भइरहेको छ होइन, आफूले पाएको अवार्डको सबैभन्दा खुसीको पल सम्झौँ न। अब उसो त सबै पल खुसीको हुन्छ, त्यो सम्झौँ न पालै पालो। अब गीता म्यामबाटै सुरु गरौँ।
मैले त अग्निपथ भन्ने एउटा सिरियल गरेको थिएँ विराटनगरबाट। त्यो बेलामा चाहिँ बेस्ट न्यू कमर एवार्ड पाउँदाखेरि चाहिँ मैले यति यस्तो फुर्केको थिएँ, म यति फुर्केको थिएँ कुरै नगर्नु। त्यस्तो बेस्ट न्यू कमर एवार्ड पाएँ भनेपछि यति खुसी भएर म जुत्ते नलगाइकन सबलाई सुनाउँदै हिँड्दै त्यस्तो गरेर खुट्टा पनि काटेको थिएँ मैले, खुसी भएर के।
निताजीको के के काटियो त? तपाईँको नि खुसी सुनाउ न।
अब गाला पहिले काटिसकेको थियो, गाला काटिसके पछाडिको एउटा फिल्म गरेको थियो नोटबुक भन्ने।
अँ
कसरी त्यो इन्सिडेन्ट नै सुनाउ न।
अनि नोटबुकबाट चाहिँ मैले फर्स्ट बेस्ट एक्ट्रेसको अवार्ड पाउँदाखेरि छ एकान्छको सुटिङ भइरहेको थियो सायद त्यतिखेर हुन लाग्थ्यो।
अँ अँ हो
अनि त्यतिखेर पाउँदाखेरि चाहिँ खुसी भएको थिएँ, चिजहरू पनि राम्रो पाएको थिएँ। मैले एउटा त्यो अवार्डले गर्दा अपार्टमेन्ट लिनलाई सफल भएँ, त्यो डिस्काउन्टमा मैले पाएँ। त्यो अवार्डले धेरै चिज मलाई इम्प्रुभ गराएको छ, लाइफमा चाहिँ अगाडि बढ्न इजी बनाएको छ।
हो त हो।
भएको छ। सो अहिले हामी चिया खाँदैछौँ, चियाको चुस्की लिइरहेका छौँ। अब एकदम एकदम क्लोज पनि हुनुहुन्छ, एकअर्कालाई घरमा बोलाएर खाना खुवाउने काम पनि हुन्छ होला। एकअर्काको हातले बनेको केही परिकारहरू खानु भएको छ छैन? के मिठो पकाउनुहुन्छ एकअर्काले?
त्यो चाहिँ छैन है, झुट बोल्नु हुँदैन होइन।
कहाँबाट अब बोलाउने विचारमा चाहिँ छु म दिदीलाई। मेरो घर रेनोभेट भइरहेछ, अनि दिदी आउनुहोस्, यसो सरसल्लाह पनि गरौँ, खानपिन पनि गरौँ भन्ने विचारमा चाहिँ छु, सोचि नै रहेको थिएँ मैले, त्यस्तो चाहिँ भएको छैन हाम्रो।
अँ अँ
द हजुरको आज नन स्टप नाम आइरहेको थियो होइन छक्का पन्जाको। यो अवार्ड भन्ने बित्तिकै खालि जहिले पनि किनबेचका कुरा, ए आफ्नो नजिकको नातावाद कृपावादको कुराहरू आइरहेको छ होइन, हजुर यसमा अनुभवी हुनुहुन्छ, साँच्चीकै यस्तो हुन्छ कि यो बज मात्रै क्रिएट हुन्छ?
अब सबै अवार्डको बारेमा त म भन्न सक्दिनँ होइन, मैले पनि सुनेकै हल्ला हो मैले भन्ने भने होइन। अनि तर अब यस्तो हुन्छ, किनबेच कहाँ भएको छ के भएको छ त्यो नदेखिकन बोल्नु हुँदैन, हेर्नु न, जे पाए त्यही बोल्नु पनि हुँदैन।
जे पाइ त्यही बोल्नु भन्दै भएन,
त्यस कारणले गर्दा कहाँ भएको छ त्यो थाहा छैन। तर हामी चाहिँ एकदमै एक किसिमले फिल्म बनाउने मान्छे, कसैले अवार्ड दियो भने ओके, दिएनन् भने पनि ओके भन्ने मान्छे भएको हुनाले त्यतातिर त्यति धेरै मेरो ध्यान गएन।
ओके, होइन जे होस् यो मार्केटमा जति अवार्ड भयो त्यस अवार्ड पछिका क्रिएट हुने बजहरू हुन् नि त यिनीहरू होइन, त्यही भएर पनि।
सो त्यही त मैले भने त, मैले पनि सुन्ने हल्लाहरू मात्रै हुन् होइन। अब कसले के गर्यो कसो गर्यो भन्दा पनि
प्रुफ छैन हामीसँग, हामीले
म यस्तो लाग्छ दर्शकले दिने अवार्ड दिने खालको काम चाहिँ गरौँ होइन।
मेन अवार्ड।
अनि यो यस्तो खालको अवार्डले ऊर्जा त दिन्छ नै दिन्छ, तर दर्शकले दिने अवार्ड भनेको फेरि अर्को खालको शान्तिको अवार्ड हो क्या त्यो।